जय मसीह अनि नमस्कार, गुड मर्निङ। हजुरहरू माझ फेरि पनि म यसरी आएको छु है। अनि हजुरहरूलाई आज म के भन्न चाहन्छु भने एउटा बाइबल सम्बन्धी हजुरहरूलाई म एउटा सानो मेसेज, सानो सन्देश लिएर आएको छु। अनि त्यस सानो सन्देश अनि मेसेजमा के छ भन्दाखेरि आज हामी एउटा फ्यामिलीको हामी है उदाहरण दिनेछौँ। अनि एउटा है सानो फ्यामिली हुन्छन् अनि बाबा र छोरा यसरी परमेश्वरको शुभ बिहानी मर्निङमा है जब उहाँहरू उठेर है जब बेडमा अथवा खाटमा नै बिहानी सबेर उठेर बसिरहेको बेलामा जब बाबाले प्रे गर्छ नि, जब बाबाले प्रे गर्दै गर्दाखेरि त्यो सानो नानीलाई पनि बाबाले भन्नुहुन्छ, नानी तिमी पनि परमेश्वरलाई प्रे गर भनेर भन्दाखेरि चाहिँ आज त्यस सानो बालकले भन्छ, बुबा परमेश्वर चाहिँ कहाँ छ? परमेश्वरलाई तपाईँले देखेको छ, देख्नुभएको छ? अनि परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ भनेर त्यो यस्तो प्रश्न सोध्छ। अनि त्यस नानीलाई पनि त्यो प्रश्न कहाँबाट आएको यो कुरो चाहिँ देख्दाखेरि बाबुलाई पनि बाबालाई पनि आश्चर्य लाग्छ है। अनि जब बाबाले उहाँलाई भन्छ, किन छोरा भनेर सोद्धाखेरि चाहिँ छोराले भन्छ, होइन आज तपाईँले मैले देख्छु सधैँ प्रार्थना गर्नुभएको देख्छु है, अनि तपाईँले पनि मलाई यसरी प्रार्थना गर्न लाउनुहुन्छ, तर परमेश्वर चाहिँ कहाँ छ भनेर उहाँले नानीले सोध्छ। अनि परमेश्वर कस्तो हुनुहुन्छ भनेर उहाँले त्यस बालकले सानो छोराले बाबुलाई सोध्छ। अनि बाबुले भन्छ, तिमीले प्रार्थना गर, जब तिमीले प्रार्थना गर्छौ है अनि तिमीले परमेश्वरलाई तिमीले हृदयबाट देख्नेछौ, आँखाले देख्ने होइन हृदयबाट देख्नेछौ भनेर भन्छ। तर बाबा मैले त कति प्रार्थना गर्छु तर म त देख्दिनँ, तपाईँले देख्नुहुन्छ भन्ने प्रश्न फेरि त्यसमा आउँछ। अनि उदाहरणको लागि चाहिँ अब बाबुले चाहिँ अब पिताले चाहिँ त्यो सानो बालकलाई कसरी चाहिँ अब सन्तुष्ट बनाउने अनि सेटिस्फाई बनाउने परमेश्वर चाहिँ हुनुहुन्छ भनेर यो कुरोमा चाहिँ कसरी अब परमेश्वरले बाबुले चाहिँ त्यो सानो छोरालाई चाहिँ बुझाउने है। अनि बाबुले चाहिँ छोरालाई भन्छ, तिमीले है अब बाबुले चाहिँ छोरालाई भन्छ, तिमीले मेरो मुटु देखेको छौ? अन्त छोराले भन्छ, बालकले भन्छ, देखेको छुइनँ। अनि तिम्रो मुटुलाई तिमीले देखेको छौ? देखेको छैन। छामा त्यहाँ छातीमा छाम्दा, देब्रेपट्टिको छातीमा छाम्दा त्यहाँ के हुन्छ? ढुकढुकी हुन्छ। अनि यहाँ चाहिँ मुटु चाहिँ हाम्रो यहाँ हुन्छ भनेर चाहिँ आज त्यो बाबाले छोरालाई भन्छ, सानो बालकलाई भन्छ। अनि तिमीले पनि मेरो मुटु देखेको छैन, मैले पनि तिम्रो मुटुलाई देखेको छैन, तर हाम्रो मुटु चाहिँ छ है, हाम्रो मुटु छ, छोराको तिम्रो मुटु पनि छ अनि मेरो मुटु पनि छ। अनि त्यस मुटुको कारणले गर्दा हामी जीवित छौँ। हालेलुया। अनि त्यो नानीलाई भन्छ, तिम्रो मुटु तिमीले देखेको छौ? देखेको छैन। मेरो मुटु तिमीले देख्यौ? देखेको छैन। अनि तर हाम्रो मुटु चाहिँ यहाँ छ है, हामीले चाहिँ अनुभव लगाएको छ, मेरो मुटु कत्रो छ अनि तिम्रो मुटु कत्रो छ, तिमीलाई मैले देखेको छैन, तर मुटु चाहिँ छ, मुटुले हामी जीवित छौँ। अनि यसै कारणले गर्दा त्यो मुटुलाई देख्नको लागि चाहिँ तिमी र मैले के गर्नु पर्यो? डक्टर भएर चाहिँ सिजर गर्नु पर्यो। अनि त्यो सिजर गरिसकेपछि चाहिँ अब हामीले मुटु देख्छौँ। अनि नानीले पनि भन्छ, हजुर है, अब त्यो जब तपाईँ र मैले चाहिँ त्यो मुटु हामीले काटेपछि मात्रै हाम्रो मान्छेको हार्टलाई देख्न सक्छौँ है, मान्छेको हार्ट यत्रो रहेछ भनेर हामी अन्दाज गर्न सक्छौँ। अनि बाबाले छोरालाई यही भन्छ, जब हाम्रोमा आज तपाईँ तिम्रो र मेरोमा मुटु छ, ढुकढुक गर्दछ है, हामीलाई विश्वास छ। अनि विश्वास चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नानीलाई सोध्छ, विश्वास चाहिँ कहाँ गर्छौ भन्दाखेरि नानीले भन्छ, विश्वास चाहिँ दिलमा, मुटुमा गर्छौँ है, हार्टमा गर्छौँ। अनि यसै कारणले गर्दाखेरि तिमीले त्यही हार्टको, तिमीले त्यही मुटुभित्र गरेको विश्वास अनि त्यो हार्टबाट गरेको विश्वास चाहिँ आज तिम्रो र मेरो परमेश्वर हो। हालेलुया। अनि यति मिठो आज है त्यो उदाहरणहरू आउँछ। अनि यसै कारणले भन्छ, तिमी त्यसमा चाहिँ नि, अनि तिमीले चाहिँ प्रार्थना गर, परमेश्वरलाई प्रार्थना गर, विश्वास गरेर प्रार्थना गर, परमेश्वर चाहिँ हुनुहुन्छ आज। अनि बाबाले भन्छ, तिमीलाई मलाई कसले बनायो है? अनि मलाई कसले बनायो भन्दाखेरि चाहिँ उहाँले भन्छ, आमा र बुवाले, बाजे र बोजूले बनायो। अनि बाजे र बोजूलाई कसले बनायो? उसको बाजे बोजूलाई अन्त पहिलाको सबैभन्दा पुर्खाको बाजे बोजूलाई चाहिँ कसले बनायो भन्दा परमेश्वरले बनाउनु भयो। अनि यो कुराले गर्दाखेरि चाहिँ भन्छ, परमेश्वर त हुनुहुँदो रहेछ त, परमेश्वर त हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र त तिमी र म छौँ है। अनि परमेश्वर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बाबुले भन्छ, तिमीले मलाई कस्तो देख्छौ? अन्त नानीले भन्छ, आफ्नो नानीले, छोराछोरीले चाहिँ आफ्नो बाबा जस्तो सुकै होस् है, आँखा नभएको होस्, लाटा होस्, अन्धा जेसुकै होस्, नराम्रो होस्, काले होस्, गोरे होस्, तर आफ्नो नानीहरूले चाहिँ आमा बाउलाई चाहिँ आइडल सम्झिन्छ, सबैभन्दा सुन्दर। अनि छोराले भन्छ, तपाईँ चाहिँ मेरो सबैभन्दा सुन्दर है बुबा हुनुहुन्छ। अनि पिताले त्यस नानीलाई भन्छ, तिमीले मलाई यति सुन्दर देख्दैछौ नि, आज यति मलाई यति सुन्दर देख्दैछौ नि, तर त्यो हाम्रो परमेश्वर चाहिँ हामीभन्दा धेरै सुन्दर हुनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि त्यो सुन्दर पिताले चाहिँ हामीलाई बनाउनु भएको, तिमीलाई र मलाई बनाएको। तर नानीले भन्दै गर्छ, होइन तपाईँ र मलाई, तपाईँ र मलाई चाहिँ हामीलाई चाहिँ परमेश्वरले बनाएको होइन, मलाई चाहिँ तपाईँ अनि मम्मीले बनाउनु भएको भन्दाखेरि अनि त्यो तपाईँ मम्मी अनि मलाई पनि परमेश्वरले बनाउनु भएको, अनि तिमीलाई पनि परमेश्वरले बनाउनु भएको। अनि त्यो परमेश्वर चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ तिम्रो मेरो विश्वास अनि हृदयमा हुनुहुन्छ। अनि त्यो हृदय चाहिँ अब विश्वास अनि हृदय चाहिँ कहाँ छ? स्वर्गमा छ। हालेलुया। अनि जबसम्म तिमी र मैले परमेश्वर पितालाई हामीले विश्वास गर्दैन, तबसम्म हामीले परमेश्वर देख्दैनौँ। अनि जब तिमी अनि मैले परमेश्वरलाई विश्वास गर्छौँ अनि निरन्तर सधैँ सर्वदा यसरी हामी सदाँ एभ्रिडे हामी प्रार्थना गर्छौँ। अनि जब तिमी र मैले चाहिँ के गर्छौँ, परमेश्वरको कल्पना गर्छौँ भने त्यति बेला चाहिँ तिमी र मैले परमेश्वरको त्यो अनुभव अनि परमेश्वरलाई हामी पाउँछौँ भनेर जब पिताले चाहिँ नानीलाई के गर्छ, उदाहरण दिन्छ। हालेलुया। अनि साँच्चै नै है, यसरी हामी भन्छौँ परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ, हामीलाई हे परमेश्वर छैन, परमेश्वर हुनुहुन्न भन्ने कुराहरू गर्छ। अनि कतिजना व्यक्तिहरूले भन्ने गर्छ, संसारमा धेरै पैसा कमाएर चाहिँ मोज मस्ती इन्जोय है, आज मलाई BMW चाहियो, BMW को खरिद गर्न सक्छ, आज म कहाँ जान्छु, अमेरिका जान्छु, अमेरिका जान सक्छ। अनि जे भन्यो त्यही आज भन्नुभन्दा अगाडि चाहिँ उहाँको अगाडि आउँदाखेरि चाहिँ मानिसहरूले भन्छ संसार नै स्वर्ग, उसको लागि संसार नै स्वर्ग हो, संसार नै नर्क हो भन्ने कुरा गर्छ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ आज त्यो भित्र ऊभित्र भएको एउटा फिलिङ्स हो है, ऊभित्र भएको एउटा त्यो के हो, मेच्योरिटी एउटा फिलिङ्स मात्र हो। अनि उहाँले त्यो बुझेको हुँदैन कि आज म मरेपछि चाहिँ म कहाँ जानुपर्छ है। उहाँको शरीर त आज संसारमै रहन्छ, किनभने संसार चाहिँ पार्थिव शरीर चाहिँ परमेश्वरले माटोद्वारा बनाउनु भएको, अनि हाम्रो शरीर चाहिँ माटोमा नै मिल्नुपर्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज उहाँको लागि चाहिँ आज स्वर्ग र नर्क उहाँले यस आज जबसम्म उहाँको जीवन रहन्छ नि, जबसम्म उहाँ बाँच्छ, शरीर रहन्छ, तबसम्म उहाँले के गर्छ, संसारलाई नै स्वर्ग अनि नर्कको पृथ्वीको के गर्छ, फिलिङ गर्दै गरेको हुन्छ, त्यो उहाँले फिल गर्दै गरेको हुन्छ, सम्झिँदै गरेको हुन्छ। अनि जब उहाँको मृत्यु पश्चात चाहिँ उहाँले स्वर्गको त्यो ठोकाहरू देख्दाखेरि चाहिँ उहाँलाई पश्चाताप हुन्छ। हालेलुया। अनि पश्चाताप अनि त्यो रिपेन्ट चाहिँ आज तपाईँ र हामीले त्यो त स्वर्गमा पुगेर होइन, त्यो रिपेन्ट अनि पश्चाताप चाहिँ तपाईँ हामीले चाहिँ यहाँ पृथ्वीमा नै गर्नुपर्छ। जब तपाईँ र मेरो शरीर छ, जब तपाईँ र म जीवित छौँ, त्यति बेला नै तपाईँ र मैले चाहिँ परमेश्वरको लागि चाहिँ हामीले रिपेन्ट गर्नुपर्छ। आफूले गरेको पाप, आफूले गरेको भुल, आफूले गरेको हरेक पापहरूको लागि चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। अनि मात्र तपाईँ र मैले पिस शान्ति चाहिँ आफ्टर मृत्युपछि, आफ्टर डेथ तपाईँ र मैले चाहिँ अनन्त जीवन अनि शान्तिको जीवन, पिसफुल जीवन चाहिँ तपाईँ र मैले मात्र स्वर्गमा पाउँछौँ। हालेलुया। अनि नर्क छ, सबैलाई थाहा छ, त्यो नर्कमा चाहिँ तपाईँ र हामीले यस्तो प्रकारको आज हामीले शान्ति, पिसफुल, अनन्त जीवन कहिले पनि पाउन सक्दैन। त्यहाँ चाहिँ यस्तो यस्तो प्रकारको त्यहाँ अखरोट छ, त्यहाँ यस्तो प्रकारको आज धारा किटाइ के छ, पनिसमेन्टहरू छ, यस्तो प्रकारको त्यहाँ हामीले सहनै नसक्ने प्रकारको त्यहाँ एकदमै पनिसमेन्टहरू छ। अनि त्योबाट हामी बाँच्नको लागि चाहिँ तपाईँ र हामीले चाहिँ त्यो आत्मामा स्वर्ग आत्मा जबसम्म हाम्रो जब स्वर्गमा पुगेर हामीले त्यहाँ पश्चाताप गर्दा हामीले त्यो हामीले के गर्न सक्दैन, हामीले त्यो पाउन सक्दैन। जब तपाईँ र हामीले संसारमा रहँदाखेरि नै शरीर आत्मामा रहँदाखेरि शरीरमा अनि हामी जीवित रहँदाखेरि नै प्राण रहँदा तपाईँ हामीले त्यो पश्चाताप त्यो कामहरू चाहिँ हामीले गर्नुपर्छ। परमेश्वरको महिमाको काम अनि परमेश्वरको इच्छाको कामहरू गर्नुपर्छ। अनि तपाईँ हामीले गरेका पाप चाहिँ परमेश्वरमा हामीले नलजाई झुकेर चाहिँ हामीले के गर्नुपर्छ, पश्चाताप, माफी माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि मात्र परमेश्वरले तपाईँ हामीलाई के गर्नुहुन्छ, माफ गर्नुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ, परमेश्वर चाहिँ पापीहरूको लागि चाहिँ परमेश्वरले भन्नुभएको छ वचनमा भन्नु, परमेश्वर चाहिँ धर्मीको लागि होइन, परमेश्वर चाहिँ पापीको लागि आउनुभएको। अनि जति पनि पापीहरूले चाहिँ आफ्नो पाप नलुकाइकन चाहिँ परमेश्वरको के गर्छ, परमेश्वरमा उहाँहरूले पश्चाताप गर्छ, रिपेन्ट गर्छ, परमेश्वरमा प्रार्थना गर्छ, उहाँहरू अवश्य नै के हुनेछ, त्यस मृत्युको मुखबाट जोगिनेछ अनि उहाँहरू त्यो पापहरूबाट छुटकारा, उद्धार अनि मुक्ति पाउनेछ। किनभने परमेश्वरले भन्नुभएको छ, म चाहिँ उद्धार अनि मुक्तिको लागि आएको भनेर परमेश्वरले भन्नुभएको छ। अनि यसै कारण फेरि पनि बुबालाई धन्यवाद भएको होस् आजको यस वचन सुनाइ पढाइमा हरेकमा जतिजना भिडियो हेर्नुहुँदैछ, हजुरहरूको हृदयहरू अनि परिवर्तन हुन सकोस् अनि परिवारमा यसरी नै सुख अनि शान्ति अनि चैन अनि स्वर्ग राज्यहरू देख्न पाओस् भन्न म चाहेँ। फेरि पनि बुबालाई धन्यवाद दिँदै सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह, हालेलुया।